आदरणीय भक्त सज्जनवृन्द, यतिखेर हामी बाजुरा जिल्ला हिमाली गाउँपालिका वडा नम्बर 4 बोर्ता स्थित शक्तिशाली देवता लवासुर मन्दिरमा छौँ। एकादशीको दिनदेखि चौदशीको दिनसम्मै खडाती गरेर जागराम बस्नुहुन्छ। आज चौदशीको दिन लवासुरका नेपालीलाई पड्सिँदै मन्दिरसम्म ल्याइन्छ अनि पूजा गरिन्छ। लवासुरकोईतिहाँस हामी तपाईहरूलाई सुनाउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। लवासुरको जन्म, लवासुरका भाइहरू अनि लवासुर यो ठाउँमा आएर कसरी बसेका थिए, कसरी शक्तिशाली देवता लवासुर बने, कुन कुन धामी कुन कुन समयमा बनेका थिए, यो खस भाषामा भन्दाखेरि कतिवटा पतारो आएको थियो, अन्तिम धामि को हुन् र उनलाई लवासुर कसरी आएको थियो। अहिले लवासुर 31 वर्षदेखि गुप्तवासमा छ। लवासुर प्रकट भएको छैन। जताततै फैलिएर बसेका लवासुरका छनारहरूलाई रोग मर्न दिएको छैन, भोग मर्न दिएको छैन, अकालमा कसैको ज्यान गएको छैन। जता बसे पनि लवासुरको सम्झना गर्ने ती छनारहरूलाई, भक्तजनहरूलाई राम्रो भएको छ। एउटा धामि बितिसकेपछि अर्को धामि बनाउन यहाँका जति पनि भक्तजनहरू छन्, छनारहरू छन्, सबै मिलेर फुल चामल उठाएर, भेटी उठाएर यहाँबाट बर्दिनाथ पठाउने गर्छन्। बर्दिनाथ दर्शन गरेर बासुधारा पुगेर बासुधाराको जल ल्याएर अनि ती तीर्थालुहरू आएपछि ठाउँ ठाउँमा पड्सिँदै लवासुरको मन्दिरमा पुगाउँछन् अनि लवासुर देवता आउँछ। जुन बच्चा गरिब घर परिवारको छ, जुन बच्चा सानै अनाथ छ, त्यस्तो घरमा लवासुर देवता आएर त्यो घरलाई सम्पन्न शक्तिशाली बनाउँछ। योभन्दा अगाडिका जतिजना धामि बनेका थिए, कोही टुहुरा थिए, कोही गरिब थिए, ती धामीहरूकोमा लवासुर आएको थियो। इतिहासविद मंगल बहादुर मल्लसँग लवासुरकोईतिहाँस सोध्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, सुन्नुहोला अनि अरू भक्तजनहरूमा पनि पुगाउनको लागि सेयर गर्नुहोला। जय बाबु लवासुर।
लवासुरकोईतिहाँस गर्नुपर्दा यसै हाम्रो नेपालभित्र हुम्ला जिल्लाको हिल्सा भन्ने ठाउँमा श्री लवासुरको जन्म भएको हो। लवासुरका जेठा भाइ मैकासुर हुन्, उहाँ पछिका भाइ रैकासुर हुन्, उहाँ पछिका भाइ लोहाचुर हुन्, उहाँ पछिका भाइ लवासुर हुन्। लवासुर कान्छा भाइ हुन्। त्यो बेला देवी देवता दैत दानुवा सबै मान्छे जस्ता भएर बस्दै थिए। देवी देवताको र उसको लडाइँ हुन्थ्यो। त्यसैले बारकोट्याको उत्पात भयो। बारकोट्याले देवी देवतालाई सबै देवी देवता लिएर पक्रेर हिल्साको गाउँठाउँमा सात गोठको मुजालामा सारा देवताहरूलाई खिचेर त्यहाँभित्र हुले। हुल्दाखेरि निक्लन नसकी तिनीहरू देवी देवतालाई आपद भयो, प्रापद भयो। त्यो बेला सम्झे कोही के गर्ने कसो गर्ने भनेर। यी देवी देवताका नाउँ पनि थिएनन्, खालि देवी देवता मात्रै भन्दै थिए। कोही दुधको रूप गरेर निङ्ल्या उनको नाउँ दुधिया भयो, कोही रक्तको निउ भयो निङ्ल्या तिनको रक्तवासी भए, कोही चौरपाल भए, कोही भँवरपाल भए। त्यो निउले निङ्लेका निङ्लिसके, ननिङ्लेका सात गोठको मुजालामा ताई नै बन्दिए। फेरि तिनीहरूले सम्झ्या, रोया कराया अनि लवासुर त्यही नै आए। ए तिमी भित्र रुने कराउने को के भयो भनेर बारकोटाले हामीलाई आधा घन्जिर गर्यो। हामीले यो आधा घन्जिर फाल्न सकेनौँ। हामी यहाँभित्र बस्यौँ, रुयौँ करायौँ, के गर्ने को होला हामीलाई भने लौ तिमीलाई म निकाल्छु, तिमी देवी देवतालाई सबैलाई तिमी मेरो भनिया मान्ने हौ कि होइन हौ, के गर्ने हौ भन्दाखेरि हुन्छ हामीलाई निकालिदेऊ भनेर भन्दाखेरि अनि लवासुरले त्यो लोहा डुसो भाँच्यो, एक बोरी लोहा चिउडा बुकायो अनि तिनीहरूलाई निकालेर बाहिर निक्ली सकेपछि अनि बारकोटेको पनि के अरे नाश भयो। ती देवी देवता 12 देवताले के भन्यो भने लौ तिमी जे भन्छौ हामी त्यही गर्छौँ भन्दाखेरि त्यसो भएपछि मैले बोल्दाखेरि तिमी सबैको छाप र मेरो खाप होस् अनि मेरो पूजै चौदशी होस्, तिम्रो पुनि होस्, जुन ठाउँमा मेरो विचार लाग्छ म त्यहीँ बस्छु, म सबै नेपाल घुम्छु भनेर देवी देवता हात सल्लाह भयो। अब हामी बाहिर निस्केर यसरी नहडौँ, अब हामी देवी देवताको ब्राह्मणको कसैको पनि यहाँ इज्जत रहने छैन, बारकोटेले रहन दिने छैन।
अब हामी गुप्तवासी हौँ, नरले जै बेला जै दिन जुन ठाउँमा सम्झन्न त्यो ठाउँमा हामी पुगौँला भनेर यति सल्लाह लिएर अनि देवी देवता कैलाशमा गुप्तवास भए। लवासुर 14 भुवन डुले, डुल्दा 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 जहाँ गए धर्मै छ, जहाँ गए राम्रै छ, जहाँ गए सुखी छ, त्यो ठाउँमा बस्न सके। फेरि घुमी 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 आउँदा काबडी भन्ने ठाउँमा अनि एउटा अलिकति मेलो रहेछ, त्यहाँका मान्छे अलिक दुखी रहेछ। अब म यहीँ बस्छु भनेर एक पतारो चाहिँ काबडीमा आयो। फेरि डुल्दा त्यो काबडी भन्दा पनि सङ्कष्ट भएको ठाउँ, अनि त्यहाँबाट घुम्दै आएर पिपलडाली आयो। पिपलडाली एक पतारो ओडमा आयो, एक पतारो ओडले खायो। त्योपछि पलि छडो हपी पहडो बोत्ता बस्न क्या गहडो भनेर अरू देउताले भने। लवासुरले के भन्यो भने यहाँ जस्तो दुखी ठाउँ केही छैन, म यहीँ नै बस्छु भनेछन्। तिनीहरूको सल्लाह छ। अनि त्यसैले लामालेक भन्ने ठाउँमा लवासुरको आएर बसेका हेरेका रहेछन् बोत्तालाई। अनि त्यहाँ एउटा टोकुवा बच्चा रहेछ, राणी आइमाई रहेछन्, तिनीका गोरु रहेछन्, साग्रो भण्डारीको सन्तान रहेछ। किर्मुले ठोसा भन्ने ठाउँमा ती गोरु चर्दै रहेछन्। अनि गडुलको रूप गरेर त्यहाँबाट सर्र आएर त्यो गोरुको चाहिँ बिचमा त्यो गडुल बसेछ। त्यो बसिसकेपछि अनि ती पाक कलाएर पुडा फाल्यो, बिल्लो भएर बसेछ। अनि त्यो गोरु सबैले त्यो बिल्लालाई चाटेछन्, दिनमान त्यो गोरु चर्न दिएन त्यो बिल्लाले। अनि 4 बजिसकेपछि अनि त्यो पोरी त्यो बच्चाको घरमा गएछ। घरमा गएर घिउ खायो, दही ढाल्यो आदि इत्यादि सबै त्यो घरमा विध्वंस गरेछ। त्यो विध्वंस गर्दाखेरि अनि त्यो आइमाईले भनिछ, त्यो राणी आइमाईले, ओहो कोही देवीका रूपमा आउँछन्, कोही देवताका रूपमा आउँछन्, यो त देवी देवता हो कि के हो भनेर त्यो सबै सुधार गरी घर सर लिपेछ। अझ त्यो बिल्लो फर्केर आएर ढोगर्ना भन्ने ठाउँमा बसेको रहेछ। अनि गोरु ताइ गएछ, त्यही बिल्लाका कारणले ढोगर्नु पर रह्यो। अनि ती गोरु घर गइसकेपछि ती गोरु हुल्न सकेनन्। गोरु हुल्न किन लाग्नु भएन, मलाई दुःख भयो, त्यो बच्चाले भन्यो। भन्ने बेला आ बिल्लो आएर बा आज यसो भयो यसो भयो, कोही देवी देवता चाहिँ रूपले आउँछन् भनेर मैले यो घर सर लिपेँ आदि त्यो हो, त्यही बिल्लाले आज गोरुलाई चर्न दिएन, पोरी हामी यसो भयो तसो भयो भनेर आमा छोराको सरसल्लाह भयो। त्यति भइसकेपछि त्यसै माघ पनि त्यो बच्चा काम्यो। कामिसकेपछि त्यो बच्चाको यो हो भन्ने थाहा भएन। त्यसैको फेरि वैशाख पनि त्यो काम्यो, त्यसको नाउँ नौलो देउता भन्दा छिया। त्यो देउता राजधानी हुन लाग्यो। अब त्यहाँ राजा चाहियो, यहाँका देवी देउता माटो त सबै राजाको हुन्छ। अब कहाँ के गर्ने, कसरी चाहिने, मेरो यहाँ म पनि हुमारो चाहियो, पुजारो चाहियो, सबै चिज चाहिँदाखेरि म कहाँ पाउँछु भनेर अब राजालाई लाग्नु पर्यो। जेठै राजा पिरोतीराज भवानीका पुजारी, उहाँ पछिका राजा बिगनराज तालुकदार राज्य चलाउने, उहाँ पछिका राजा चङ्खराज कैलाशका धुनी। त्रिदशीको रातिमा बिगनराजलाई लागेछ। लाग्दाखेरि राजालाई सुम्ला उठे पेटमा। त्यो सुम्ला उठ्दाखेरि अब यो के गर्ने भनेर अनि त्यो बामनलाई बोलाए। बामनले हेर्दाखेरि त्यो त्यही देउता लाग्यो। सरकार अरू केही होइन, मेरो खोप्न आँखा छन्, काट्न जिब्रो छ सरकार भन्नु त नसकिने कुरा हो, तर त्यही बोर्ताको त्यो देउता लागिगयो, सरकारले नपुगी हुने नै भन्दाखेरि राजाले पनि हुकुम भयो, हुन्छ ल त्यो खोज्छ भने मलाई अहिले निको होस् जाला त्यो ठाउँमा भन्दाखेरि तुरुन्तै निको पनि भयो। निको भइसकेपछि भोलि बिहान अनि नाल निशान हतगढी दुई झोला अनि दमाई राजाको सवारी भयो बोर्ता चाटा खोला भन्ने ठाउँमा। अनि म के लिने त त्यसलाई भनेर एउटा पहडो तानेर मुनि काँधो मुनि लिएर अनि बोर्ता पुग्नुभयो। त्यो बोर्ता ठुलो आँगनामा अनि त्यो एउटा बोतलको घरको धुरीमा त्यो पतुन्न छ त राजा तल बड्डे आँगन, बड्डे आँगन राजा धुरीमा छ त त्यो बड्डे आँगन सरौँ तरौँ पड्यो भने त ठुलो लडाइँ लडभिड भयो। लडभिड भइसकेपछि सकेन लवासुरले। अनि झोला खसी ल्याएर सरकारलाई राखिसकेपछि अनि राजा बिगनराजले पनि एउटा खसी राख्नुभयो। किन झिकाइस् मलाई, के हो लौ भन्नु, मलाई धामी चाहियो, के अरे हुमारो चाहियो, पुजारो चाहियो, नाल निशान चाहियो, मलाई जे तँलाई चाहिएको छ त्यही मलाई चाहियो, त्यो मलाई दिनुहोस् कि होइन दे भनेर भेटी राख्यो, खसी राख्यो। त्यसो भएपछि ठिकै छ, थानी मेरो गुरु हो, त्यो तेरो पुजारो भयो, फलाले कार्कीको सन्तान तेरो डाङ्ग्री भयो, साग्रो भण्डारीको सन्तान यो भण्डारीको सन्तान तेरो धामी भयो, मेरा जति 84 बाजा छन् यी तेरा भया, दुई जोला हतगढी ल यी पनि तेरा भया, सबै यहाँभित्रको हामी बाहु राजा नुन जोइसी साग्र भण्डारी फलाले कार्की बाघे अधिकारी हामी 5 बसेर तेरो ठेगान बनिनेछ, मर्जी भयो। त्यसो भएपछि त्यो अल्का बस्योस्, म निच्चा बसुला, म दाना दिउँला, अधिकार तेरो भयो, सबै तेरो अधिकार भयो, म तेरो अधिकारमा चलुला भनेर लवासुरले राजासँग धर्म गर्यो, कर्म गर्यो। गरिसकेपछि अनि त्यहाँबाट त्यो चौदसीको दिनमा त्यहाँबाट पर्सेर औलो ल्याए। औलो आइसकेपछि त्यो अहिलेको लवासुरको थानमा त्यो बुढी बेला मस्टाको थान हो, ल त अब तँ यहाँ बस्न पाउँदैनस्, त्यो बच्चा बाइजा यहाँ के अरे म बस्ने हो भन्दाखेरि अनि ताइले नि बाजा 9 दिन त्यो वरिबाट गडो छियो, तामिनी पाला लिएर 9 दिन बसेर तामिनी लवासुरको केही सामान ढुङ्गो डालो फलियो के के गरेर तामिनी ठुलो भव्य उठाएर अनि फर्कनु भयो। त्यहाँसम्मको धर्म हो, कर्म हो लवासुरको। अहिलेसम्म त्यो धर्म कर्म काटिएको पनि छैन। अहिलेसम्म लवासुरको जे भनेको पुगेको छ, जे भनेको गरेको छ। अनि यो इतिहासले लवासुर राष्ट्रियता देवता बनेको छ। अनि सबै देवी देवताले छाप दिएका छ लवासुरलाई। अब यो लवासुर बोलेपछि सबै देवी देवता 12 देव बोले जस्तै हुने। माघ पुनि ठुलो महत्त्वपूर्ण पुनि, वैशाख पुनि, कार्तिक पुनि, के अरे चौदस पुनि, साउन पुनि, यी सबै पुनि आदि इत्यादि पुनिमा लवासुरको चौदसीको दिनमा पूजा हुन्छ। यो 26 को गोखालो हो, देवी देवताको राजा हो। अनि लवासुरको शाहीसँग धर्म कसरी रह्यो भन्दाखेरि फ्याउ राजासँगको धर्म मेरो राज्य हुँदा हुँदै, म राजा हुँदा हुँदै यसले चलाउन पाउँदैन भन्दाखेरि त्यसो भएपछि त्यो पनि आइजा भनेर खिचेर अनि लवासुरसँग धर्म भयो, कर्म भयो। 12 देवताकै चाहिने ओडोपोडो धर्म गरे। पछि फ्याउ राजाको सवारीमा त्यो बेला चोखा भारी बोकाउने, खिड्की बाँड्ने, फेरि फ्याउ राजा तलमा आउँदाखेरि अनि यहाँ चौदस पुनि परेको रहेछ, त्यो धामी रहेछ। अब फ्याउ राजा आइगयो, हामीलाई भारी बोकाइ लैजाने हो, तिमी पुरा लुक, म मात्रै यहीँ बसिरहँ, मलाई लिने होइन भन्नेमा पढेछन् धामी। अनि बोतल पुरा लुक्यो, धामी वहीँ हुँदाखेरि तँ बस्नु पाउँदैनस् यहाँ, हट खसिया यो भारी बोक र हामीले लिनुपर्छ हट भनेर त्यही भारी बोकाएर लैगयो। त्यहीँ माथि मुचुकुना पुगिसकेपछि त्यो दिनमा चौदस पुनीको एकादशी परेछ। अनि ए खाना खा भन्दाखेरि खाना खाएनन् धामीले। सरकार आज एकादशी छ, म खान सक्दैन भन्दाखेरि न एकादशी भएर के हुन्छ, खा भनेर जोर जबरजस्तीसँग खाना खुवाइदिए। त्यही जुठो भाँडो लिएर तले धुन गएछन्। धुँदाखेरि अनि त्यो भाँडा लिएर तले कर्णालीको छालमा राखे। अनि सुइँ उँभो टाउको मात्रै मान्छेको सबै शरीरको गडुलको भएर पर मध्य ढुङ्गामा गएर उभिएछ। अनि त्यो आएन जाऊ न पुलिस भनेर फेरि त्यहाँ पुलिस गए त्यहाँ हेर्न। हेर्दाखेरि त जुठा भाँडा छालाउँदा राखेका छन्। ऊ पर मध्य कर्णालीका ढुङ्गामा नि एउटा टाउको मात्रै मान्छेको छ, सबै शरीर उहीको छ। त्यो अन्न ओखाल्दैछ निल्दैछ सरकार भनेर हबी त्यो पुलिसले खबर ल्याए। खबर ल्याइसकेपछि अनि त्यहाँबाट उयो राजा आयो, फ्याउ राजा आयो। त त्यहाँ हेर्दाखेरि त त्यस्तो बेइज्जत जानिन त्यो फर्क भन्दाखेरि अनि फ्याउ राजाको मानेन, केही गरेर मानेन लवासुरले। अनि त्यहाँबाट उडेर उठेर ठाउँ ठाउँमा भाग दिँदै ठाउँ ठाउँमा छाप दिँदै त्यसबाट आएर यहाँ गल्लाबाडा पुग्यो। गल्लाबाडा एउटा राणी आइमाई घर लिप्ती रहेछ। गल्लाबाडा धुपीका रुख पनि बस्यो। हेऱ्यो तर टाउको मान्छेको छ अनि शरीर गरुडको छ। ओहो यो त देवी देवता आउँछन्, कोही चाहिँ नि भोकाएका तिसाएका हुन्छन् भनेर त्यो एक बटुको दही गाडेर त्यहाँतिर राखिछन् तिनले। त्यही राख्दाखेरि त्यो गरुड आएर त्यहाँदेखि आएर त्यो दही खायो। अनि त्यहीँ चाहिने ऊ दियो, यो ठाउँमा दुहुना खालिनुहोस् अनि अनाज पानीको के अरे छोडो नपडोस् भनेर त्यहाँ ऊ दियो, भाग दियो। त्यस्तै अझ त्यहाँबाट आएर उठेर कुवाडालाई टाढाका मान्छेको तैँले ऊ खानु, खसी खानु, नेडाका मान्छेको कुकुरो खानु, मास चामल खानु भनेर त्यहीँ भाग दिए। त्यसरी चौदसीका जार्ता औला आउन भनेर शक्ति रहेछन्। अनि त्यो बुढी बेला मस्टाको धामी पतुर्यो सर, ए भाइ त तल आइसक्यो, हट जाउँ भन्दा कहाँ पर भारा लिया यो खसी त्यही नै लताडिदियो भनेर मानेनन्। त्यो गडुल आएछ र सारू खेल्न भनेको त्यो पल्ला प्याकुडिया ओरी डिलोमनीको त्यही हो सारू खेल्न। त्यो मुनि रहेछ सल्लाहहरू, त्यो सल्लाहहरू पनि आएर बसेका रहेछ। अनि म त बाइजाँदो भाइ आइहाल्छ भन्दा डकुडेर त्यहाँ गइसक्यो, दमाई समाई सबै त्यहीँ गए, तर गडुल बसेको सबै त्यहाँ पुगी माछा चर बौडिल्ला फोनु सबै बाजा बजाइसकेबाट ओर्ल्यो गडुल परमुनि। अहिले पनि थियो ढुङ्गो र भयो, त्यही ढुङ्गामा टसक्क आयो बस्यो। कुमकला लवासुर आउने बेला हाम्रा बाबुबाजा भन्दैछ कुम कस्ता छन् भनेर हेर्नुपर्छ। फरर कुमकला त्यो पाक साक ताउँदै झऱ्यो, धामी सर्फुट भयो। त्यहाँबाट पर्छेर लिए। अनि त्यो फ्याउराजको कल्याणलाई भुतुक्क गर्यो, पाइँदै जानिएन भनेर उनले हरेक किसिमको चाहिँ त्यहाँ यहाँ जति ठुला ठुला गरगहना छन् त्यो फ्याउ राजाका हुन्। त्यहाँबाट अनि हरेक किसिमका त्यो याचना दिइसकेपछि अनि पछि म त्यो तेरो सन्तानमा मेरो के अरे सेवा गरोस् भनेर नल्ला धामी हुने कारण त्यही हो। त्यो नल्लाको लवासुर यो बोत्ताको हो, छिब्राको लवासुर ब्यासको हो, यहाँको होइन। यसैले कल्याणसँग त्यही बेलैको धर्म कर्म तिनीहरूसँग लागेको कुरा त्यो हो। त्यहाँपछि सुत्तिसाई महाराजको यहाँ सुकाडेक भन्ने ठाउँमा नौतले दरबार थियो। सुत्तिसाई महाराज राजा थिए। त्यो राजा सुत्तिसाई महाराजको एउटा लाटो भाइ थियो, सुनको पेटारो रहेछ। त्यही लाटा भाइले त्यही सुनको पेटारोलाई उठाएछ र लुकाइदिएछ। अनि त्यो चोरियो भनेर हरेक ठाउँमा चाहिँ नि राजाले खोजी गर्यो, पाएन। अनि त्यही लाटाकन तैँले चाहिँ लिस भनेर भन्दाखेरि त्यो लाटो आएर लुवासुरमा पस्यो। लुवासुरमा पसिसकेपछि त्यहीँ झुन्डीहरू त्यो त्यहीँ मरिहाल्यो थानमा। अनि त्यो सुत्तिसाई महाराजले लुवासुरलाई झिकाउन लाग्यो, मेरो सुनको पेटारो पनि हरियो, भाइ पनि त्यहाँ गएर मऱ्यो, के भयो भनेर झिकाउँदाखेरि एक फेरा दुई फेरा चार फेरा सबै फेरा झिकाउँदाखेरि आएन। अनि पछि म जान्छु भन्दाखेरि राजाले दिएनन्। सरकार यो त्यो सुत्तिसाई महाराजले त उ गर्न लाग्यो, म जान्छु के हो कसो भन्दाखेरि नाइ नजा भन्दाखेरि रोक्या राजाले। पछि अन्तिम चाहिँ उ गर्दाखेरि ल म जान्छु भन्दाखेरि अनि यताबाट नाल निशान अगाडि पछाडि लिएर राजा गए, परौँदो त्यो ल्यायो। त्यहाँबाट पर्सेर ल्याइसकेपछि यो लोहार गाउँ भन्ने ठाउँमा राजा आडे पड्या। त्यो सुत्तिसाई महाराजको त्यहाँ ठाउँमा गइसकेपछि मनको हुने हो, केही गर्न सक्छस् भने मकन नागेर जा, सक्दैनस् भनेपछि नत्र नजा, यहाँ जान पाउँदैन भनेर राजाले त्यहाँ थुन्नुभयो। थुन्दाखेरि अनि भन्यो जे भन्ने तल त्यही डाँडा पनि भन्नुला हेर, अहिले उठ भनेर त्यहाँबाट उठायो। अनि त्यहाँबाट यो झुगला डाँडा पनि ल्यायो। ल्याइसकेपछि तहीँ आडे पड्नुभयो। आयो भने लवासुर लौ त तँ यहीँ बसिरह, तँ हेरिराख, जाउँ मेरो अवतार के के हुन्छ, केही नमान भनेर वार ओढाएर पोरिँदै ओढाएर नाग्नु भएन, ओढाएर राजा होइन उरिकाख बस्यो। अनि त्यहाँबाट आइहाल्यो। हाम्रो पाल्या पहरा पुलिस सुलिस यता वारिपारी लागेकै त्यो बेला झुगलो थियो। त्यहाँ उता गएर झुगलामा तरे। तार्दाखेरि यो ल्याचुडीका राहुलका सात गोठाका मुजेलाभित्र चौसिका लाखो रहेछ, लवासुरले धेकेको रहेछ। अनि तहीँ आएर हेर्दो रहेछ, त्यो पनि तहीँ आया रहेछ। ए राहुल, तेरा गोठाभित्र चौसिके लाखो छ, सात गोठा मुजेलाभित्र, त्यो मोकुन दे, म त्यो सुत्यालाई राख्नेछौँ, त्यो मोकुन दे भन्दाखेरि छैन को हो भन्ने भनेर चाहिँ निकचडाइ गर्यो, आदि इत्यादि गर्यो। ल मोल लैजा भनेर 5 मोहर राख्यो, लवासुरले दियो, मानेन। अनि साँच्ची नै नै यो दाना स्वार र दाना फाल्दाखेरि त्यो चौसिके लाखो त्यो सात गोठा मुजेला का धेला फोटी त्यो चौसिके लाखो त्यहीँ मुनि जुगला नै मुनि म्या गरेर आयो। ए यो तेरो हो कि होइन? हो महाराज, अब के गर्ने, ल त म लैजा यो दे म भन्दाखेरि अब दिँदैन, यो म तुकुन चढाएँ, अब त्यो होइन, म दुःख नमान भगवान् भनेर फेरि अनुरोध गर्दाखेरि त्यसो तेरा घरमा हतालो मुखालो खाली नहोस्, सबै चिज त्यो सम्पूर्ण हुँदै रहोस्, तेरो मेरो सन्तान मेरो सुका डाँडामुनिको अवतार र तेरो सन्तान हुँदासम्म राम्रो होस् भनेर त्यहीखन वर दियो। त्योबाट न माथि गइसकेपछि तली सब सुत्केरी र छाउका लुगा ओछ्याएछ, माथि मुनि यस्तै हरेक राम्रो राम्रो उ गरेर उ राखेको रहेछ, बिँडो हालेको रहेछ। अनि लवासुर गएर हेर्दाखेरि अब उसले थाहा पाइसक्यो, वरिपरि घुम्यो त्यो बिँडाको, त्यो बिँडामा बस्न सकेन।
अनि भन्यो लवासुरले, ए सुत्या आखिरी मेरो अन्त गरिस्, तेरो पनि अन्त गरौँ क्या भन्दाखेरि अब राईले यसले हुँदैन भनेर अनि सर्ट त्यो सोटाले वार यसो गरी फाल्दाखेरि त तलिमनि त्यो रक्त्या लुगा आदि त्यो देख्दाखेरि अब तेरो अर्को जानेन भने त्यहाँदेखि राख्यो। अनि त्यही चौसिका लाखो राखेर ल तेरो उ गर, किन झिकाइस् म क्या भोको भोकाइस् क्या पानी त्यसै किन झिकाइस् भन्नु। एक त तेरो उसमा मेरो भाइ पनि मऱ्यो, अर्को मेरो सुनो पेटारो रहेको छ, हरिएको छ, त्यसैको लागि झिकाएको महाराज भन्दाखेरि अनि ल त अरू भने के अरू म यहाँ यो सोटा हान्नु र जाउँदो डुबोला ताउँदै हेरिदिएस् भनेर त्यो सोटा समातेर सट्टा हान्दाखेरि तल गएर डुब्यो। डुबिसकेर तैँ खोल्दाखेरि त्यो सुनो पेटारो ताइँ धेकियो। ताइँ धेकिएपछि अनि ऊ लज्जित भयो सुत्तीसाई महाराज। उनले पुडो दियो, देख अधिराज्य दिने कि मैले के दिने, के हो कसो हो भन्दाखेरि म तेरो केही लिँदैन, केही पनि लिँदैन, एक जोलो मकन नेपाली दे, तेरो नगारो दे, कल्याली नगारो लाग्छ त्यसको, त्यही बेला सुत्तीसाई महाराजले दिएको नगारो हो, त्यही बेला पाएको हो, अनि तेरो पनि यहाँ ठिक होस् मेरो पनि ठिक होस् भनेर त्यहाँ छाप उ गरेर अनि त्यहाँबाट त्यो एक जोलो के अरे नेपाली र त्यो अहिलेको त्यो सोटामा त्यही फोहोर चिज उठाएको हुनाले हिराका छिटा ताँपुडा छन्, तुथाका छिटा ताँपुडा छन्, सबै त्यो सोटामा त्यो सबै सोटा चोख्याएको हुनाले त्यो भएको हो। पताराका कुरा त्यो ओडान धामीका पालादेखि अहिलेसम्मका विभिन्न जिल्लाका रेग रूपो पतारा पताराको उसको बाजी छ, पतारा पताराको उसको इतिहास छ। त्यो ओडान धामीको देखि पछि चाहिँ नि माथि हुँदा लवासुर मान्न आएछन्, राजा आएर त्यहाँ बसेको रहेछ पाल हालेर, तल पानी लिन आएका रहेछन् कर्मचारीहरू। धामी ताई नुहाउन गएको रहेछ, ऊ हामी पानी भर्छौँ भन्दो रहेछन्, ऊ धामी म पनि नुहाउनु देऊ त भरौला धामीले भनेछ। भन्दाखेरि होइन मानेनन्, हामी पानी भरिनौँ भन्दाखेरि उनले मानेन। अनि धामीले भन्यो, ओ तिमी म नुहाइ गएपछि पो मेरा गोडाउँदा पढौला, अनि म ननुहाए पो तिमी अब कैखिन हेरौला भनेर भन्दाखेरि अनि पानी नभरेर माथि थान गए। तल धामीले त यसो यसो भन्यो भनेर भन्दाखेरि त्यसो भए पक त भनेर तलम्बो धामी पस्दै लिए माथि थान लिइसकेपछि त्यही ऊ पऱ्यो, म लवासुरा गोडाउँदा पढ्नु पो आया हुँ र खसिया गोडाउँदा पढ्न आएको त होइन, यो हुँदै हुँदैन, यो धामी हुँदैन, धामी फेर्छस् त भित्र पस्न दिन्छौँ, धामी फेर्दैनस् त म भित्र पस्न दिँदैन भनेर त्यो फ्याउराजले भन्ने बेला अनि केही गरेर मानेन, केही गरेर मानेन मानेन। अब त्यसो भएपछि अल्लै म तत्कालै उगर्दैन हेर देजा वैशाख पूर्णिमा तँ पनि आइजास्, ज्या गर्ने फेरा फेरुला, ज्या गर्ने गरुला, अहिले म कुनै छाड, तेरो मेरो शर्त यही भयो भनेर भन्दाखेरि उनी त्यो त्यत्तिकै त्यहाँ नचढाएर त्यो सबै गइहाल्यो ऊ। पछि वैशाख पुनि अझ काला कैला बोका हरिल घोडो चौरी हरेक गरेर त्यहाँ आयो। त्यहाँ आएर आइसकेपछि अझ तलम्बो त्यो धामी नै पतुत्दै गयो। जाँदाखेरि अझ त्यस्तै आएर लाग्यो, ए अब छोड, आएर नलाग, अब छोड, ज्या गर्ने ताइँ गरुला भनेर भित्र थली पनि गइसकेबाट रणसिंह धामी भनेको माथि खोली भन्ने ठाउँ त गोरु चराउँदो रहेछ, सानो जातक रहेछ, मिडा बाटेका रहेछन्। वार दाना हान्ने बेला आयो त्यही पतुत्दै त्यहीँ आइसकेपछि दे यो आयो, यी तिमीहरू कुनै ताग्या किन भन्दछ भन्दा त्यो ऊ छियो, मतुवालो छियो। अनि त्यो हुमाराले एक जोलो जोनै आफ्नो छुट्याएर उइखा टाउको हालिदियो, कान छिन्टिदियो। बेथे सुनाइसकेपछि भित्र पस्यो। 52 बोकाको एक बोको भोग गर्यो। भोग गरी बाहिर रणसिंह धामी आइसकेपछि अनि जिउँदो धामी के गर्ने, ए फ्याउराज भन् अब के गर्ने यसलाई? अनि के अरे जिउँदै कसरी छाडु, म त छाडी सक्दैन हेर भन्ने बेला आउँदै फ्याउराजले पनि त्यो ज्या देख्दो छ त्यही गरेर। त्यसो भएपछि हात बुढो तल उनले जुगाडी रजबारले चढाएको एक तोला सुन रहेछ, त्यो एक तोला सुन ल मैले छाडेँ त पनि ल यो तँ बाँच्दासम्म तेरो खाने जिउनी भयो, यो खाएर तँ उ गरेस् भनेर त्यो धामीलाई छाड्यो। अनि त्यो रोमसिंह धामी चाहिँ धामी भयो। त्यो पछि अझ एक अर्को उसमा बुद्ध भनेको फैतीको एउटा भण्डारी छ अहिले, त्यसैको सन्तान हो। बैदार फौदार ठुला मान्छे रहेछन्, ठुलो एउटा ऊ आउँदो रहेछ, तारा भोटानको सिक आउँदो रहेछ। अनि अब त्यही यही बुद्धको ल्याउँ र हामी जाउँ, तारा भोटानबाट ज्याक्कै हामी ल्याउँ भनेर ती बैदार फौदारले ती पर तारा भोटान लिएछन्। तारा भोटानबाट दोन सन आदि के हो के हो त्यो भए जतिको चिज लाखौँ लाख के अरे सयौँ भारी बनाएर ल्याए। अन्त त्यो सिक तारा भोटानको सिक त्यो बुद्ध धामीले तैँ काटिदिए, आइदिए त्यो यहाँको सिक काटियो भनेर भनेछ। त्यहाँबाट यहाँ घर पुगिसकेर ती भारी तुरी आफ्ना घर लिए बैदार फौदारले। ऊ त्यो खला भँडारी खला पनि पुगिसकेपछि अझ घुवार्र आयो, ए बुद्ध जस्तो गरी मेरो तारा भोटानको सिक काटियो छियो काटिस, त्यस्तै गरी तेरा सन्तानमा पनि मेरो अवतार काटियो है भनेर भन्यो। अहिलेसम्म त्यो श्राप जीवित छँदैछ, यो सन्तानमा आउँदैन। सबैको पछाडि पतारो पौमला धामीको हो। त्यो पौमला धामी पनि कसरी भएछ भने भोटु भन्ने भँडारी र जसु भन्ने भँडारी ती दुई कामदार रहेछन्। तिनीकै भार्या भनेर के अरे भारी गरिकन त्यो पौमला धामी ल्याएछन्। यहाँ बोल्डिक भन्ने ठाउँको यो डाँडा मुनि पर पिपलो चौतारो रहेछ, त्यहीँ पनि बसेछन्। त्यहीँ एउटा भैँसीको पुँड रहेछ त्यसको, अनि के काँडा फुलेछन् त्यहीकन त्यो भरियाकन। अनि त्यसले म पनि भाइजाँदो म भनेर त्यहीँ त्यो भैँसो बेचेर रुपियाँ गरेर तिनीहरू हात नआउँदै त्यो भारी लगेकै रुँदै धुँदै त्यो तहाँ पुग्यो। नागै बोकै जो सक्दै लाएका ती दुईजना तिर एक तिर तहाँ गइसकेबाट जाँदा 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 बद्रीनाथको भोलि चाहिँ बद्रीनाथको जुहार हुने आइत बेलुका त्यहाँ पुगेछ। राति भोक लाग्यो, खुवाउँदा पियाउँदा उनको हकिल्दा रहेछन्, उइखन पाइँदैन रहेछ। राति भोक लागेछ है, आँसु आएछ, रोएछ। सकबार भइसक्यो, हर भाटे रोटाको बास आएछ। यसो हेर्दा धुलै छाडेछ, यसो हेर्दाखेरि त एक धुलो भाटे रोटा, ताहीँ पनि विभिन्न किसिमको तरकारी देखेछ। तिनीको पनि थाहा नदिई नउठाइकन खुलुक्क खायो। अनि रहेका दुई रोटी वाउँदा हाल्यो, बचेका छकालपल्टी गएर माथि बासुधारा र बद्रीनाथ, बासुधारा नयाँ बद्रीनाथको चाहिँ ऊ गरिसकेपछि दर्शन गरिसकेपछि आयो। त्यसैमा पौमल्याकन आयो, जो यहाँ बाट गएका कन आएन। बोलेको बोल, भनेको कुरा, लागेको कुरा पौमल्या धामीको पतारो भन्दा जस्तो अरू कसैकन भएन। त्यो पौमल्या 49 सालमा मरिसकेपछि, त्यो धामी मरिसकेपछि अहिलेसम्म त्यसको केही नापा तल माथि गर्ने त्यसको जेठो छोरो कर्ण थियो, त्यहीले गर्यो। आगत दियो यो 26लाई के अरे त्यो पनि मरिसकेपछि अहिले उसकै त्यो कर्णको छोरो देवमल भण्डारीबाट अहिले 26ले आगत लिएको छ। अनि त्यो आगत जहाँ जहाँ पाएका छन्, जहाँ जहाँ पुगेका छन्, त्यो सुन सरह हिरा सरह भएको छ। त्यही देवमलले बोलेको बोली पनि हुकुम सरह भएको छ। अहिले त्यो धामीभन्दा पनि गुप्त चिन्ताले 26 एउटा रोग मरेको छैन, भोक मरेको छैन, कुनै माओवादीको लडाइँमा मरेको छैन, पिलिन गाडी कुनै ठाउँमा 26को अप्रिय घटना भएको छैन। गुप्त छाप ठुलो छ, प्रगट अहिलेसम्म के अरे धामी गर्न सकेको छैन। प्रत्येक ठाउँमा प्रत्येक के अरे पुनी परेवामा अहिले 200 300 के अरे 100 भन्दा तलतिर लाखा बोका हुँदैनन्, 100 भन्दा तलतिर यी विभिन्न किसिमका चाहिने मूर्ति घाट आदि इत्यादि हुँदैनन्। पुरानोभन्दा अहिले बढी छ। अन्तिम धामी पौमल धामी मरिसकेपछि मेरा बाजा जिम्मेवारले के भनेका थिए भने अब म पनि मरेर जाँला, धामी पनि मर्यो। धामी मरिसकेपछि तैँले यो खोलो खेडेर खोलाको फुलचामल आनु सुक्खा गरेर बद्रीनाथमा पठाउनु, अनि लवासुर आउँछ, खोलो नखेडिकन लवासुर आउँदैन भनेर भनेका थिए। त्यही गरेर मैले खोलो खेडेँ।
सबैको दैचाउल फुलचाउल गरेर बद्रीनाथमा पठाएँ। पठाइसकेपछि अनि अब आयौँ भन्ने बाटोमा थाहा पाइसकेपछि मैले धिमबाट दमाई लिएर म कोल्टी परम्बो त्यो आएछ कोल्टी देउमललाई कर्णको छोरा देउमललाई नातिलाई पठाएँ।
कसलाई पठाउनु थियो यसले? पौमल धामीको नाति,
पठाइसकेपछि अनि त्यो बद्रीनाथमा फिर्ता भएछ र यहाँ कोल्टी खोली पिप्ला आउँदो रहेछ। म त्यहाँबाट राउतबाडासम्म पुगेको। अनि त्यहाँ के अरे दानी गौडिया बाहुनको र लवासुरको त्यति धर्म रहेछ। धर्म हुँदाखेरि अनि त्यहाँ दानी गौडियासँग समाएर यसो तसो भनेर काँधा लाग्न खोज्दाखेरि अनि दानी गौडियाले न खसियो काँधा लाग्ने भनेर चाहिँ त्यहाँ उ गर्न खोजेछन्, आक्रमण गर्न खोजे। म त हन्डै थिएँ बाटोमा। अनि पख पख त्यहाँका बुढो मान्छेले के भनेछ, पख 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 लवासुरा नेपाली आएका छन् भनेपछि हाम्रो धर्म छ कर्म छ भनेर भनेछन्। अनि म त्यतिखेर म पनि पुगेँ। उनीहरू के अरे ती भपाउँदो त्यो बुढालाई काँधा के अरे पिठे हालेर ल्याए। चौडमा ल्याइसकेबाट फेरि त्यो छलफल भयो। छलफल हुँदाखेरि रहेछ तिनको धर्म, दानी गौडिया र लवासुर धर्म रहेछ। अनि बुढाले सबै कुरा गरिसकेपछि अनि ठिक छ भने पढ्छो ओर्छो राम्रोसँग गरिसकेपछि अनि त्यहाँबाट दमाई झिकाए, सबै झिकाएर वरि पिपल छ त्यहाँसम्म कोल्टीका दमाईले पुर्याए, चेकपोस्टसम्म कोल्टीका दमाईले पुर्याए।
चेकपोस्ट।
अनि तलमा हामी गयौँ र त्यहाँदै राउतबाडासम्म ल्यायौँ। त्यहाँसम्म कोल्टियालले पुर्याउने, तलमा त्यही चेकपोस्टसम्म गएर राउतबाडीले पर्सिकन ल्याउने त्यहाँ रहेछ, पुरानो धर्म रहेछ। अनि त्यो हामीलाई के थाहा, हामी नयाँ मान्छे, हामीलाई त्यति थाहा पनि थिएन, केही पनि थिएन। उनीहरू जाँदा पनि गएनन्। हामी सरासर त्यहाँबाट त्यो दमाई समय ल्याएर त्यो पुजारी धर्म पाद्यको खलामा बसेका थियौँ। अनि त्यही राति भइसकेपछि त्यो एकजना आइमाईको पेटमा सुम्ला उठेछन्। त्यो सुम्ला उठेको त्यो मर्न लागे आइमाई लिएर ताउँदै फाले। त्यो साथै कैलाशको धामी पनि थियो होइन। त्यो सबै त्यो उ गर्दाखेरि अनि कैलाश तिनीहरूले बिन्ती मर्न लाग्यौँ भनेर बिन्ती गर्दा कैलाश आउनु पस्दाखेरि अनि त्यही देउमलले हे भनेर डङ्कार्यो। डङ्कारिसकेपछि कैलाश आएन फेरि। अनि मसँग भने, अनि मैले रिक्वेस्ट गरेँ, नारायण बाबु लवासुर यो त नगर, तेरो केही जम्मा जुम्मा छ भने पनि, अरू कसैको केही छ भने पनि, यसको गरागति भए पनि केही यो कैलाश आएर हामी किन भन्नु दे, यसो किन गरिस् भन्दाखेरि अनि ल त ज्याप गर भनेर भन्दाखेरि अनि फेरि त्यो कैलाश आयो। यहाँदेखि माथिसम्म चेकपोस्टसम्म लिने पर्सो ओर्सो गर्ने तिम्रो उयो कर हो, तिमीले गरेनौ, त्यही दोष भइगयो, यो अहिले निको होस्, त्यो भएन हो, निको नहोस् भनेर कैलाश आयो। धामीले भन्यो कैलाश आएर अनि त्यही बोकेर आउँछ आफ्ना घर लिए। घर लिइसकेपछि त तुरुन्तै निको भइहालेछ। अनि बिहान त तिनीहरू सबै कोही चल्लो चिम्टो हरेक के के गरेर जाने हुनु भनेर सबै त्यही खलाउँदा आया ती राउतबाडी। अनि त्यो धर्म के रहेछ भने त्यो राउतबाडी बसेको माटो पुरा कोटिला कैलाशको रहेछ, कैलाशा माटो रहेछ। अनि त्यहाँ त्यो कैलाशबाट छुटाइकन त्यहाँका ती राउतबाडीलाई त्यो लवासुरले बसालेको रहेछ। अनि भन्यो आयो लवासुर देउमलमा, दे यो माटो पुरा के यही कैलाशको हो, अनि मैले यहीबाट छुटाएर तिमीलाई यहाँ बसालेका हुँ, यो छ कि छैन, फलाना ठाउँ आउँदो ठुलो कोत्या ढुङ्गाको साँच छ, त्यो साँच छ कि छैन पहिला हेर भनेर भन्दाखेरि गयौँ र त्यो देखियो। देखिसकेबाट ऐतिहासिक कुरा देखिसकेबाट अब के गर्ने त महाराजा भन्दाखेरि अब यिनीहरू यहीले जानेनन् आदि इत्यादि भनेर सबै दण्ड गरे, सजाय गरे। यो मद्दी कैलाशबाट छुटाएर मैले बसालेँ, मद्दी कैलाश हो, मद्दी मेरो हो, मेरा माटामा तिमीहरू बसेका छौ भनेर भन्दाखेरि त यो पढ्सो गरे ओर्सो गरे ताइँदै
यो जस्तै यो सङ्कटकालको बेला हो, कति कति सालतिर लगभग केही साल त अनुमान छैन हजुरसँग, त्यतिखेर आर्मीहरूले घेरिरहेको थिए।
सङ्कटकालको साल आर्मीले घेरे अनि कुरा आउँदैछ क्या। अनि त्यो देखिसकेपछि त्यो भइसकेबाट अनि आर्मीहरूले भेटीघाटीको यति भयो भन्ने कुरो थाहा छैन। कसले 100, कसले 200, कसले 400, कसले 500, कसैले 1000। त्यो लवासुरको चाहिँ नि इतिहास हुँदाखेरि अनि त्यहाँ भेटीघाटी गरेर आर्मीले, त्यही आर्मी अगाडि पछाडि लागेर पिपल डालीसम्म पुर्याए। 2200 बाजा पनि तैँदै ऊ यहाँसम्म। मैले जाने बुझेको मेरो एउटा लेखमा इतिहासमा भएका कुरा यी हुन्, तर केही छुटफुट पनि भएको हुनसक्छ। अनि अहिले दिन गएको बुढिएको कारणले अझै पनि यो महाराजले 26लाई सिचोस्, रोग नमरोस्, भोक नमरोस्, मेरो इतिहास गर्ने मेरो सन्तानमा मान्छे नटुटोस्, 26मा 26को फैतीमा फैतीको भन्दा पनि बिगनबाडामा बिगनबाडी भनेका चौधसे हुन्, चङ्खबाडी भनेका लौड्या हुन्। यो लौडो खाली नगरेस्, चौधसे खाली नगरेस्, धर्म नहालेस् महाराज भन्दै यो कुरा टुङ्गियो।